उहाँ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो श्रीमतीको उपचारमा यति खर्च भने पनि अब एक एक पैसाको लागि जुट्यो भने अब थोपा थोपा मिले सागर बन्छ भने जस्तै अब एउटा एउटा पैसा मिलेर पनि हजार लाख करोड हुन्छ भने हामीले यो सहयोगलाई सानो सहयोग भए पनि धेरै ठुलो सहयोग मानेका छौँ। हामी मनदेखि नै हाम्रो दुइटैको तर्फबाट नै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहिनी के भन्नुहुन्छ अन्तिममा?
उहाँ सहयोग गर्ने दुवैजनालाई धेरै धेरै धन्यवाद। सबैले यो भिडियो हेरिरहनु भएको छ भने सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला, सबैजनालाई भन्न चाहन्छु।
हस्, धन्यवाद है त दुवैजनालाई।
हस्, नमस्ते।
तपाईँहरूलाई एउटा जीवन कथाको बारेमा प्रस्तुत गर्न लागेका छौँ र बैतडीकी चन्द्रकला भण्डारी र तपाईँको नाम
नारायण सिंह भण्डारी।
नारायण सिंह भण्डारीको कथा व्यथालाई हामीले प्रस्तुत गर्नेछौँ। र बहिनी चाहिँ विगत लामो समयदेखिबाट ब्लड क्यान्सरकै कारणले गर्दा चाहिँ अहिले निकै गाह्रो अवस्थामा हुनुहुन्छ भनेर जुन मैले थाहा पाइसके पश्चात चाहिँ म यहाँ आएको छु र म बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु। चन्द्रकला बहिनी नमस्ते।
नमस्ते सबैजनालाई।
भाइ नमस्कार।
नमस्ते सबैजनालाई।
घर चाहिँ कता तपाईँको?
घर चाहिँ सुदूरपश्चिम प्रदेश 7 नम्बर बैतडी जिल्ला।
बैतडी जिल्ला।
हजुर।
भनेपछि तपाईँको नाम चाहिँ
नारायण सिंह भण्डारी।
नारायण सिंह भण्डारी।
हजुर।
भनेपछि के भयो श्रीमतीलाई चाहिँ खासमा?
श्रीमतीलाई अब एक्कासी अब ड्युटीबाट आउँदाखेरि यहाँ अब सुतेको बेला म त यहाँ बेडमा सुतेको थियो। के भयो कस्तो भयो र हेर्दाखेरि म आएपछि म त यस्तो खुट्टा चलेन, हात खुट्टा चलेन म भनेर बेडमा सुतेको देखेको। मैले के भयो कस्तो भयो भनेर हेर्दा हेर्दै अब आज ठिक छ भोलि हस्पिटल जाउँला भनेर एक दिन त्यस्तै एक रात बसेको। अर्को दिन चाहिँ कम्मरभन्दा तल नचल्ने भएर हस्पिटल गएको हामी।
अस्पताल जानुभयो।
हजुर।
भनेपछि 81 भएको हो बहिनी?
हजुर, 81 भएको। अब साथीहरूको रुमबाट आउँदा यो भाग टाउको दुखेर अनि नाकबाट र मुखबाट खुन गयो, अनि म त्यहीँ ढलेको थाहा भएन। उहाँ 9 बजे आएर उठाउनु भयो हो।
भनेपछि तपाईँहरू सुदूरपश्चिमी भाषा बोल्नुहुन्छ हो?
हजुर।
हजुर,
अनि तपाईँ चाहिँ केमा कार्यरत हो नि?
म नेपाल प्रहरीमा कार्यरत छौँ अहिले नक्साल 1 नम्बर गणमा काठमाडौं।
ए, अनि पुलिस अस्पतालले पनि त उपचार गर्थ्यो होला नि त बहिनीलाई, अहिले किन सहयोगको आह्वान गर्नुपर्ने अवस्था आयो?
पुलिस हस्पिटलमा गएको हो। पुलिस हस्पिटलमा अब यो उपचार नभएर पुलिस हस्पिटलले बाहिर रिपोर्ट गरे हो हामीलाई।
तपाईँलाई चाहिँ खासमा भएको के हो र त्यहाँ चाहिँ उपचार किन भएन?
मलाई यो नसा सम्बन्धी हो। पहिला त अब सुरुमा नसा सम्बन्धी नै भनेर गएको, त्यहाँ अब एमआरआई थेरापीहरू यो सिटी स्क्यानहरू केही नभएको कारणले गर्दा पुलिस हस्पिटल पठाउनु भयो। ए पुलिस हस्पिटल उता महाराजगञ्ज टिचिङ हस्पिटल पठाउनु भयो। अब त्यहाँ उपचार गर्दै गर्दा गर्दा गर्दै अनि पछि अब ढाडको नसा च्यापिया छ, ढाडको अपरेसन गर्नुपर्छ भन्नुभयो। उता न्युरो बासबाट पठाउनु भयो। 12-13 दिनसम्म त्यहीँ बस्यौँ अनि उपचार गऱ्यौँ। अब अनि त्यस्तै अब रोग पत्ता लाग्दै लाग्दै जाँदाखेरि अब यहाँदेखि कम्मरदेखि उँधो नचल्ने, अनि अब ब्लड क्यान्सर, कलेजो फेर्नुपर्ने, दुइटै किडनीमा खराब हुनलाई मात्र 10% बाँकी छ भन्नुभएको छ डाक्टरहरूले।
ए, किडनी पनि खराब।
हजुर।
भनेपछि तपाईँलाई ब्लड क्यान्सर भएको हो।
हजुर,
अनि के छ तपाईँले चाहिँ खासमा सहयोगको आह्वान गर्नुपर्ने कारण चाहिँ के हो? पैसा नभएर हो?
हजुर, अब हामीलाई आर्थिक सहयोगको समस्या परेकोले हामीले सक्दो सहयोग पहिले नै गरेको हस्पिटलमा जाँदाखेरि उपचार गऱ्यौँ। अब उपचार गर्दा गर्दा हामीसँग भएको पैसा अब घरबाट यताउताबाट ऋण दान गरेर पनि गऱ्यौँ। अब त्यो भएर पनि उपचार गर्न नभ्याउने भएर अब हामीले अब आफैले डिस्चार्ज मागेर आएको। अब पैसा जुटाएर हामी यताउता मिडिया यताउता दाहिने बायाँ गरेर हामी उपचार गर्नलाई आउँछौँ, पैसा जुटाएर आउँछ भनेर सरसँग सल्लाह गरेर हामी चाहिँ गराएको।
कति खर्च भइसक्यो तपाईँहरूको अहिलेसम्म र कसरी चाहिँ यो अन्तिम अवस्था आयो?
हाम्रो अब भएको जति सबै अब 16-17 लाखभन्दा बढी सिद्धिसक्यो, त्यो
16-17 लाखभन्दा बढी सकिसक्यो।
सकिसक्यो।
भनेपछि अहिले अब तपाईँहरूसँग एक रुपियाँ पनि छैन पैसा।
छैन।
अहिले छैन, अहिले त्यस्तै नर्मल अवस्था पनि छैन। अब खानालाई लाउनलाई पनि धौधौ परिरहेछ। दिन बेलुका कसरी बिताउने भन्ने, के गर्ने कता गर्ने, अब ऐचो पैँचो मागेर पनि अहिले गुजारा चलाइरहेछौँ।
अनि के छ, तलब त पाउनुहुन्छ, अब त्यो तलबले पुग्ने अवस्था भएन बहिनी।
छैन, तलबले पुग्ने ठाउँ छैन।
अब तपाईँलाई उपचारै गर्न धेरै खर्च लाग्ने भएको कारणले नभए चाहिँ खाना चाहिँ पुग्थ्यो होइन?
खाना र लाउनलाई त अब पहिला पनि पुगेको थियो तलबको, अब जागिरले अब त्यही उपचार गर्नलाई नपुगेको हिसाबले अब आफन्तहरूले पनि दिने जति दिइसक्यो, गाउँघरतिर नि माग्ने जति पाइसक्यो। अब 16-17 लाख अहिले तत्काललाई लाग्छ भन्नुभएको छ, अब पछि गर्दै जाँदा कति लाग्छ थाहा छैन।
अनि के छ, नेपाल प्रहरीबाट चाहिँ केही भनौँ न उपचार खर्चहरू अन्य कतै त्यस्तो व्यवस्था गराइदिन्छु भन्नुभएको छ भाइ?
दिनुभएको छैन,
हजुर, गराइदिन्छु भनेर भन्नुभएको छ।
गराइदिन्छु भन्छ, दिएको छैन।
मैले रिपोर्ट चाहिँ सरहरूसँग भनेको छु आफ्नो अफिसमा पनि, अब अहिलेसम्म गराएको चाहिँ छैन, अब गराइदिन्छ भनेर चाहिँ विश्वास दिलाउनु भएको छ। गर्छौँ हामी पक्कै पनि, अब अलि टाइम लाग्छ, हामी प्रोसेसमा छौँ भनेर भन्नुभएको छ।
ए, प्रोसेसमा छौँ भनेर जे होस् नेपाल प्रहरीबाट पनि तपाईँलाई साथ सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ, तर अहिलेसम्म साथ सहयोग
हजुर
गरेको छैन।
भने भइसकेको छैन। र तपाईँहरूको के छ, सन्तान चाहिँ छैन बहिनी?
थियो, बितेको 3 महिनाको। अब मलाई यस्तो रोग रहेछ भन्ने पहिला थाहा भएन, ज्यान चाहिँ हल्का हल्का गर्थ्यो, न बिरामी न केही, एक्कासी बितेको। अब डक्टरहरूले रिपोर्ट हेर्दाखेरि त्यस्तो त्यस्तो भन्नुभयो।
भाइ के हो, आफ्नो सन्तान पनि गुमाउनु पर्ने त्यो अवस्था आयो, कारण के रहेछ खासमा?
हजुर।
सन्तान के कारणले चाहिँ बित्नु भयो, कति समयपछि?
अब जेठ 7 गते चाहिँ जन्मेको, अब अपरेसन गरेर गरेको, त्यसपछि 3 महिनामै बित्नुभयो भदौ 9 गते। अब त्यो पहिले हामीलाई चाहिँ थाहा थिएन यो ब्लडको समस्या रहेछ, त्यसको कारणले बच्चा बित्यो, ब्लड क्यान्सर रहेछ भन्ने हामीलाई थाहा थिएन। सरहरूले पनि कसैले भन्नुभएको थिएन। हामीलाई त्यहाँ टिचिङमा गर्दाखेरि नै त्यहाँ रोगहरू पत्ता लाग्दा लाग्दै त्यो कारणले बच्चा बितेको, हजुरको दुधबाट दुध खाएर ब्लडमा समस्या भएर चाहिँ बच्चा बितेको भनेर हामीलाई भन्नुभयो सर।
भनेपछि भएको अब जुन भर्खरै जन्म लिएको 3 महिनापछि चाहिँ बित्नु भयो।
हजुर, 3 महिनापछि।
छोरा कि छोरी हुनु?
छोरी।
छोरी है।
हजुर।
आफ्नो श्रीमतीको जुन रोगको कारण चाहिँ बच्चा गुमाउनु पर्यो।
हजुर, श्रीमतीको कारण बच्चाले ज्यान गुमाउनु पर्यो।
अनि तपाईँलाई चाहिँ कतिको दुःख लाग्छ अब जुन मैले बचाउन सक्थेँ कि छोरीलाई नै, आमाको उपचार, आमाको रोग थाहा भएको थियो भने अगाडि नै केही हुन्थ्यो कि भन्ने त लाग्छ?
हजुर, मलाई पक्कै लाग्छ, मैले उपचार गर्न सक्छु, म आफ्नो परिवारलाई बचाउन चाहन्थेँ, तर मलाई त्यति थाहा थिएन। पहिले थाहा भएको भए हामी चाहिँ ऊ रोगको लागि पनि उपचार गर्थ्यौँ र बच्चालाई पनि जोगाउँथ्यौँ भन्ने मलाई विश्वास लाग्छ।
हो है। भनेपछि अब बहिनी के गर्ने त, अब कसरी चाहिँ उपचार गर्ने, कति चाहिँ खर्च लाग्छ भनेको छ, के छ अब ब्लड क्यान्सर, अब कलेजोमा खराबी?
अहिलेलाई 16-17 लाखसम्म लाग्छ भन्नुभएको छ। अब गर्दै जाँदा अब 3 दिनसम्म पैसा जुम्मा गर्न दिनुभएको थियो 16-17 लाख, हामीले नसकेर आफू डिस्चार्ज भएर कोठामा आएको हो।
ए, पैसा नभइसकेपछि चाहिँ अस्पतालबाट निकालेर डिस्चार्ज गर्नुभयो र घर ल्याउनु भयो। कति पैसा भनेको थियो त्यो अस्पतालमा?
हजुर। अब अहिले तत्कालै 16-17सम्म ठिक पार्नु भन्नुभएको थियो।
16-17 लाख रुपियाँ।
हजुर, अहिले हामीले नभएर आफै डिस्चार्ज भएर आएको।
अब कसरी बचाउने त भाइ श्रीमतीलाई? तपाईँले अब हेर्नुपर्ने हुन्छ होला, तपाईँ फेरि नेपाल प्रहरीको अब जागिरे हुनुहुन्छ, जागिरमा पनि जानुपर्ने हुन्छ होला, कसरी मिलाइराख्नु भएको छ? श्रीमतीलाई के के गर्नुपर्ने हुन्छ?
अब श्रीमतीको सबै हेरचाह गर्नुपर्ने आफैले हुन्छ। खाना दिँदा, बनाउँदा, अब टोयलेट लाग्दा, अब नुहाउँदा, यताउता गर्दाखेरि, अब सुताउँदा सबै काम आफैले गर्नुपर्ने हुन्छ। लुगाहरू चेन्ज गरिदिनु पर्ने हुन्छ। अब आफूले पनि ड्युटी जानुपर्छ, टाइममा पुग्नुपर्छ। यता पनि उता पनि दुइटै आफैले भ्याइरहेको छ। अब अप्ठ्यारो छ, गाह्रो परिरहेको छ, साथमा कोही छैन। अहिले एक्लो परिवार जस्तो भएर बसेका छौँ हामी यहाँ काठमाडौँमा। सबैले अब यताउताबाट सबै मिडियाहरू मार्फत आफूलाई चिन्नुहुने देश विदेशमा भएका अब आफन्तहरू, दाजुभाइ दिदीबहिनी सबैले हामीलाई सक्दो सहयोगको लागि हामीले एउटा आह्वान गरेका छौँ, अपेक्षा राखेका छौँ। सबैले सहयोग गर्नुहुन्छ हामीलाई र मैले मेरो श्रीमतीको उपचार गर्न म सक्छु। श्रीमतीको उपचार गरेर राम्रो हुन्छ श्रीमतीलाई। श्रीमती पहिले जस्तो नभए पनि हिँड्न उठ्न खानापिना यताउता रोग अलिअलि सन्चो भयो भने पनि त्यति पनि धेरै हुन्थ्यो भन्ने लाग्छ सहयोगको लागि।
अब कतिपय घटनामा श्रीमानलाई पर्दा श्रीमतीले साथ नदिने हैन, श्रीमतीलाई पर्दा श्रीमानले साथ नदिने हुँदै गर्दाखेरि चाहिँ जुन तपाईहरुको यो जोडीमा जुन माया मोह साथसाथै चाहिँ एक अर्कामा जुन विश्वास भई एकदमै अडिग भएर तपाईहरुले जुन यो भनौँ न श्रीमतीलाई ख्याल गर्नु भएको छ, एकदमै यो सराहनीय काम छ। अवश्य पनि यसरी नै साथ दिनु होला, छोड्नुहुन्न नि श्रीमतीलाई?
हजुर, छोड्नुहुन्न, साथ सहयोग गर्नेछौँ, सपोर्ट गर्नेछौँ, सके जतिको उपचार गर्नलाई चाहिँ म आह्वान गर्नेछु। जहाँ जताबाट भए पनि उपचार गर्न राम्रो होस्, सन्चो होस् भनेर म भगवान्प्रति पनि प्रार्थना गर्छु। जति भगवान्लाई विश्वास गर्छौँ त्यति डाक्टरहरूलाई पनि विश्वास गर्छौँ। उपचार खर्च जुट्यो भने हामी अवश्य नै उपचार गरेर राम्रो हुनेछ, सक्सेस हुन्छ।
यदि प्रहरी अस्पतालमै उपचार हुने थियो भने तपाईहरुलाई सहयोगको यो याचना गर्नुपर्ने थिएन है बहिनी?
थिएन।
तपाईलाई चाहिँ के के हुन्छ अहिले समस्या चाहिँ?
यो हात पनि चल्दैन, यो कम्मरदेखि उँधो चल्दैन, मान्छेले छोएको ओरेको केही थाहा हुँदैन, खाना चबाउँदाखेरि मुखबाट रगत आउँछ, युरिनभन्दा बढी ब्लड बग्छ, पाइप लगाएको छ।
ए भनेपछि युरिनभन्दा बढी ब्लड जान्छ है?
हजुर।
भनेपछि यो 24 वर्षकै उमेरमा चाहिँ कसरी यस्तो भयो? खासमा के भन्नुभयो डाक्टरहरूले चाहिँ?
अब डाक्टरहरूले त्यही हो, छिटोभन्दा छिटो उपचार गर्यो भने हुन्छ भन्नुभएको छ।
उपचार गऱ्यो भने हुन्छ भन्नुभएको छ।
हजुर।
भनेपछि सोच्नु भएको थियो भाइ यस्तो होला, मेरो जिन्दगीमा यतिको दुःख पर्ला भनेर?
मैले यस्तो होला भनेर सोचेकै थिइनँ। मलाई अब एक्कासी अचानक यस्तो दुःख पिर, आफ्नो श्रीमती बिरामी छोरी बित्नुभयो, मलाई गाह्रो परेको छ, दुःख छ। मलाई अब के गरौँ, कसो गरौँ, कता जाउँ भन्ने पनि लाग्छ कहिलेकाहीँ। अब मैले अब यति कुरा छ कि अब जताबाट भए पनि सहयोग भयो भने हामी पक्कै नै उपचार गरेर सक्सेस हुन्छ भन्न चाहन्छु।
अनि विवाह गर्नु भएको चाहिँ कति समय भयो तपाईँ?
विवाह गरेको पनि धेरै भएको छैन, 2-3 वर्ष भयो। धेरै त भएको छैन, 2-3 वर्ष लगभग।
2-3 वर्ष भयो।
हजुर।
भनेपछि विवाह गरेकै 2-3 वर्षमा श्रीमती रोगी हुनुभयो अथवा बिरामी हुनुभयो, त्यसपछि चाहिँ आफ्नो सन्तानलाई पनि 3 महिनामै गुमाउनु पर्ने त्यो रह्यो है।
हजुर।
भनेपछि दुःखमाथि दुःख आइपर्यो नि। अब त्यही माथि अब 15-20 लाख रुपियाँ उपचार खर्च लाग्दै गर्दाखेरि चाहिँ कसरी बचाउने भनेर त्यो तपाईँ के छ हार गुहार गरिराख्नु भएको छ, सहयोग गर्नु होला त?
सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। हार गुहार गरेका छौँ। फेसबुक, मेसेन्जर, यताउता मिडिया जुनसुकै ठाउँमा देश विदेशमा भए पनि सबैलाई सहयोगको लागि हामीले हार्दिक भनेर अपिल गर्दै गइरहेछौँ। अब धेरै मिडियाहरूमा पनि गइसक्यो, हामीले सबैले थाहा पाइसक्नु भयो होला। अब जुनसुकै ठाउँमा भए पनि सबैले सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु।
के छ, बाँच्न मन छ नि होइन बहिनी? के छ, तलमाथि ज्यान हुन्छ भनेर भनेको छ डाक्टरले?
अब उपचार गर्न नसके त त्यस्तो पनि हुनसक्छ। अब डाक्टरहरूले छिटोभन्दा छिटो उपचार गर्नु भनेको छ। अब हामी उपचार गर्न नसकेर आएको छ, धेरै पैसा लाग्ने गरेर अब हजुरहरूलाई भनेको छ, सबै देश विदेश रहनेले धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। छिटोभन्दा छिटो हजुरहरूले जति जे सक्नुहुन्छ होला मलाई बचाइदिनु होला। मलाई धेरै बाँच्न मन छ भन्छु।
नरुनु बहिनी, कि अरू बेला नै रोइरहन्छ?
होइन, अरू बेला त अब कहिलेकाहीँ अब छोरीको याद आउँदाखेरि अलि अप्ठ्यारो हुन्छ, कहिले रुन्छि, अब कहिले कराउनुहुन्छ, अब कहिलेकाहीँ अब ब्लड गयो भने पनि अप्ठ्यारो हुन्छ। अरू त्यतिखेर खासै त्यस्तो छैन अहिलेसम्म।
कति मान्छेले नराम्रो भन्छन्, कतिले राम्रो भन्छन्,
के भन्छन्,
त्यस्तै हो। धेरै मान्छे हुन्छन् यस्तो बेला। अब कतिले राम्रो भन्छन्, कतिले नराम्रो हुन्छ। सबैको मनमा पस्न सकिँदैन। सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। नराम्रो कमेन्ट नगरिदिनु होला।
कसरी सम्झाइराख्नु भएको छ त श्रीमतीलाई? तपाईँ पनि रुनुहुन्छ सँगै?
होइन, अब रुने मन त लाग्छ, आफूले आफ्नो आफ्नो हिम्मत बढाउनुपर्छ। आँट साहस छ आफैप्रति, मैले विश्वास गर्छु। अब श्रीमतीलाई पनि राम्रो हुन्छ, ठिक हुन्छ, तिमी हिँड्न सक्छौ, जान सक्छौ, घुम्न सक्छौ, तिम्रो राम्रो जिन्दगी हुन्छ भनेर श्रीमतीलाई एउटा विश्वास दिलाउँछु।
दिलाइराख्नु भएको छ। अब उपचार होला, श्रीमतीलाई ठिक बनाउन सक्छु भन्ने त्यो आँट, हिम्मत र साहस छ।
हजुर।
हजुर, त्यो आँट, हिम्मत र साहस यताउताबाट अब देश विदेश सबैले सहयोग गरिराख्नु भएको छ। त्यसैले नै मलाई एउटा पलाया छ कि मलाई आँट आएको छ कि म सक्छु, पक्कै पनि सक्सेस हुन्छु, मेरो श्रीमतीको उपचार गर्न म सक्छु भन्ने मलाई लाग्छ।
है। हुन्छ, सबैले हेरिराख्नु भएको छ, अवश्य पनि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले धेरै थोरै सहयोग गरिदिनु होला। तपाईँले जति सक्नुहुन्छ 50, 100, 200 जति तपाईँहरूले आफूले गच्छेले भ्याएको अनुसार तपाईँले अवश्य नै यो जोडीलाई सहयोग गरेर साथ सपोर्ट गर्नुहोला। र नेपाल प्रहरीमा कार्यरत जुन भाइको यो कथा व्यथालाई हामीले लिएका छौँ र नेपाल प्रहरीको अस्पतालमा चाहिँ उपचार नभएको कारणले गर्दा चाहिँ अहिले बाध्य भएर मिडियामा आउनुभएको छ। अवश्य पनि तपाईँले सक्नुहुन्छ भने सहयोग गर्नुहोला, अथवा सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी माझ पुर्याइदिनु होला भन्दै हामी बिदा हुन्छौँ। बहिनी, अवश्य पनि सहयोग गर्नुहुनेछ, तनाव नलिनु होला है।
हजुर, धेरैभन्दा धेरै सहयोग गरिदिनु होला सबैजनाले, जहाँ जहाँबाट यो भिडियो हेरे पनि भन्न चाहन्छु। मलाई धेरै बाँच्न मन छ, बचाइदिनु होला भन्न चाहन्छु।
हस् है भाइ,
हस् हस्, नमस्ते।
थोरै नारायण सिंह भण्डारी होइन?
हजुर,
ल दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज म दोस्रो पटक नेपाल प्रहरीका जवान नारायण सिंह भण्डारीको कोठामा आएको छु र केही दिन अगाडि चाहिँ मेरो श्रीमतीलाई ब्लड क्यान्सर भयो भनेर उहाँ मिडियामा हार गुहार गर्दै आइसके पश्चात चाहिँ हाम्रो भिडियोहरू विभिन्न देशमा हेरेर चाहिँ हामीलाई धेरै थोरै सहयोग पठाउनु भएको छ र काठमाडौं घर भई हाल अमेरिकामा बस्नुहुने विमला ठाकुर दिदीले आफ्नो स्वर्गीय छोराको विधान ठाकुरको सम्झनामा चाहिँ यहाँ मलाई केही सहयोग रकम साथसाथै चाहिँ नाम नखोलाउने शर्तमा चाहिँ मलाई यहाँ 5000 रुपियाँ पनि इसेवामा पठाउनु भएको रहेछ। त्यो सहित म आज उहाँहरूलाई हस्तान्तरण गर्दैछु र उहाँहरूको कथा व्यथालाई हामीले केही निहाल्ने प्रयास पनि गर्नेछौँ र तपाईँहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने धेरै थोरै सहयोग गरिदिनु होला र अथवा सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरेर सहयोगी माझ पुर्याइदिनु होला भन्दै यो 10,000 रुपियाँ चाहिँ म तपाईँलाई हस्तान्तरण गर्छु है।
धन्यवाद।
विमला दिदीको सहयोग र उहाँले चाहिँ एउटा लेखेर पठाउनु भएको छ, यो पनि थोरै वाचन गरेर अनि म उहाँहरूलाई सोध्छु। कोही त्यहाँ बदलियो आफ्ना कि जहाँ मलाई धेरै जरुरी थियो, यो तिमी नभएपछिको अनुभव हो मेरो छोरा, लभ you बड्डी भन्नुभएको छ। उहाँ पनि आफै वियोगमा हुनुहुन्छ, जुन आफ्नो स्वर्गीय छोराको सम्झनामा उहाँ पनि रात दिन हरपल उहाँकै सम्झनामा हुनुहुन्छ, तडपिरहनु भएको छ र उहाँले चाहिँ आफूले के सहयोग गरौँ भनेर चाहिँ पठाउनु भएको छ। सहयोगी दिदी जो विमला ठाकुर दिदीलाई के भन्नुहुन्छ बहिनी?
धेरै धेरै धन्यवाद उहाँलाई, हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जो जतिले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र राम्रो होस् होइन भाइ।
हजुर, म पनि पक्कै त्यही भन्छु। अब आफ्नो दिदी छोरो आफ्नो भनौँ न, अब अहिले यति सहयोग गर्नुभयो, सहयोग गर्ने दिदीलाई धेरै धेरै धन्यवाद। हजुरको उत्तरोत्तर प्रगति होस्, हजुरको परिवार फलोस् फुलोस् भन्न चाहन्छु।
तपाईँ अब एउटा नेपाल प्रहरीको जवान हुनुहुन्छ है, अब आफ्नो श्रीमतीलाई उपचार गर्न नसकेर तपाईँ अहिले छटपटाइराख्नु भएको छ र तपाईँलाई चाहिँ अब यसरी मिडियामा आउँदै गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्छ कि पर्दैन भाइ?
मलाई अप्ठ्यारो पर्छ सर, किन भनेपछि अब मैले अब श्रीमतीलाई हेर्ने कि मिडियामा जाने कि आफ्नो ड्युटी गर्ने कि भनेर मलाई पिर मार्का परेको छ। अब
श्रीमतीलाई बचाउने कि जागिर खाने, दुईटामा एउटा तपाईँले रोज्नु भयो।
हजुर, दुईवटामा एउटा चाहिँ गर्नुपर्ने बाध्यता छ। अब नगर्न भन्ने भइरहेको छ, श्रीमती बचाउनु पर्यो कि जागिर खानु पर्यो भनेर मलाई आफैलाई चाहिँ दुःख लागिरहेको छ कि म के गरौँ के नगरौँ भनेर म आफै आफ्नो भनौँ न अब आफैलाई नराम्रो लागिरहेको छ। अब सोच्न नसक्ने अवस्था भइसकेको छ। अहिले यत्रो रोगले सताएको छ। अब म आशा गर्छु कि म आफू पनि बच्छु, मेरो श्रीमतीको पनि उपचार गर्न सक्छु र सक्सेस हुन्छु र जागिर पनि म खान्छु भन्ने मलाई एउटा आँट लाग्यो।
नेपाल प्रहरीले पनि तपाईँलाई केही सहयोग गरोस् र जागिरको निम्ति त छँदैछ कि अझ उपचारको निम्ति पनि केही सहयोग गरोस् भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ।
अहिले आशा मात्र देखाउनु भएको छ, खै पुलिस सरहरूले पनि केही सहयोग गर्नु भएको छैन। अब गर्छु त भनिरहनु भएको छ, अहिलेसम्म अब हस्पिटल लैजानु, अब हामी यति दिन्छौँ भनेर उहाँहरूले केही पनि भन्नु भएको छैन।
के पनि भन्नुभएको छैन है,
एउटा गर्छु मात्र भन्नुभएको छ।
गर्छु भनेर एउटा प्रतिबद्धता जनाउनु भएको छ। अनि के छ भाइ अहिले अब श्रीमतीलाई चाहिँ तपाईँले के के गरिदिनु पर्छ? तपाईँ अब ड्युटी जाने कि श्रीमतीलाई स्याहार सुसार गर्ने त?
हजुर, म अब दुइटै काम गरिरहेको छु, श्रीमतीलाई पनि हेरिरहेको छु अनि ड्युटी पनि गरिरहेको छु। अब श्रीमतीलाई अब भनौँ न, अब नर्मली हिसाबले श्रीमतीलाई खाना खुवाउनु पर्यो, लुगा लगाइदिनु पर्यो, लुगा चेन्ज गरिदिनु पर्यो, अब सुताइदिनु पर्यो, अनि अब खाना बनाएर अब यसलाई खुवाइदिनु पर्यो। अनि
दिसा पिसाब एकै ठाउँमा हो?
होइन, दिशा त अब टोयलेटमा आफैले लगेर गर्छु, गराउँछु। अनि पिसाब चाहिँ यो पाइप लगाउनु भएको छ, उता तल देखाइराख्नु भएको छ, पिसाब चाहिँ पाइपबाट हुन्छ र दिशा चाहिँ म आफै आफै उठाएर चाहिँ एक्लै लगेर टोयलेटमा गराउँछु।
तपाईँ नभएको बेलामा चाहिँ के गर्नुहुन्छ?
म नभएको बेलामा अब कोही तल माथिको दिदी हुनुहुन्छ, उनीहरूले सहयोग गर्छन्। अब उनीहरू पनि भएनन् भने चाहिँ यही बेडमै एउटा तल भाँडो राखिदिएको छ, त्यो भाँडोमा दिसा पिसाब गर्नुहुन्छ।
हो है, भनेपछि तपाईँले सबै केयर गर्नुपर्ने भयो, श्रीमतीको दिसा पिसाबदेखि लिएर खाना पकाएर फेरि आफू ड्युटीमा जानुपर्ने यो बाध्यता रहेको छ। जागिर नखाउँ त्यही पनि तपाईँको अब धेरै थोरै हुने आय आर्जन पनि कसरी गर्ने होइन?
हजुर,
तपाईँलाई निकै समस्यामा पर्नु भएको छ है।
निकै समस्या छ, निकै कठोर भन्दा पनि कठोर दुःख परेको छ। अब यो दुःखमा सहयोग गर्नेहरू, सहयोगदाताहरूलाई म एउटा आग्रह गर्न चाहन्छु कि मेरो श्रीमतीलाई बचाउनलाई मैले एउटा मिडिया मार्फत हजुरलाई जानकारी गराएको छु। यति रोग लागेको छ, अब यो रोगलाई चाहिँ कसरी राम्रो हुन्छ भनेर सरहरूले भन्नुभएको छ कि उपचार गराउनु, उपचार गरायो भने सक्सेस हुन्छ, रोग निको हुन्छ भनेर भन्नुभएको छ। उपचारको लागि चाहिँ अब पैसा धेरै लाग्ने भएकोले अब मैले पैसा आफूसँग आफ्नो अवस्था एकदमै नाजुक कमजोर भएको कारण म अहिले मिडियामा आएर सबैलाई हार गुहार गर्दै अब नेपाल प्रहरीमा भएर पनि एउटा जवानको तलब कति नै हुन्छ, 20-25 हजार त्यति नै हुन्छ, बढीभन्दा 30 हजार होला। अब त्यो यति अहिले 8 20 12 15 लाख 17 लाख यति पैसा लाग्छ भनेर भनेको छ। यो 30 हजारले के नै हुन्छ र आफूलाई म्यानेज गर्नै भइरहेको छैन, खाउँ कि लाउँ कि उपचारको लागि पैसा राखौँ कि भनेर मलाई एकदमै पिर परेको छ, दुःख छ।
बहिनी, यो पहिलो सहयोग है तपाईँलाई आज, योभन्दा अगाडि कसैले सहयोग गर्नुभएको छैन?
हजुर। खासै अब टिकटक हेर्नेहरूले अब 2000 3000 त्यस्तै मात्र गर्नुभएको छ, खासै कसैले त।
गर्नुभएको छ। मिडियाबाट चाहिँ यो पहिलो नै सहयोग रह्यो।
हजुर हजुर, मिडिया।
अब कसरी बाँच्ने बहिनी, अब कसरी चाहिँ आफू बच्ने, त्यो पीडा हुन्छ कि हुँदैन?
धेरै पीडा हुन्छ। अब यति धेरै 18 16 17 लाख 18 लाखसम्म लाग्ने भनेको छ। अहिले तत्काललाई त्यति अब गर्दै जाँदा कति धेरै लाग्छ भन्नुभएको छ। अब काम बाँच्ने हो कि मर्ने हो जस्तो मन लाग्छ। अब यो पैसा म्यानेज नभएको कारणले त मर्न मात्र मन लाग्छ।
तपाईँलाई अहिले हुन चाहिँ के के हुन्छ? तपाईँ यही बेडमै हो, यहीँ हो, तपाईँ जतिखेर नै बसिराख्ने, बाहिर जान सक्नुहुन्न,
हजुर, यही यहीँ हो। हिँड्न पनि सक्दैन, यहाँदेखि उँधो छोएको पनि थाहा हुँदैन, यहाँदेखि उँधो चलेको पनि थाहा हुँदैन, यो हात पनि चल्दैन,
हात पनि चल्दैन।
एउटा हात मात्र चल्छ।
भनेपछि 81 जुन 24 वर्षको उमेरमा तपाईँलाई यो वज्रपात पर्यो र मान्छेको जीवनमा कुन बेला के हुन्छ, कुन बेला कस्तो अवस्थाको मान्छे चाहिँ कस्तो हुन्छ भनेर त्यो अब कर्म भनौँ अथवा भाग्य भनौँ होइन, त्यो आकस्मिक हुँदै गर्दाखेरि त त्यो कल्पना समेत गर्न सकिँदैन होइन भाइ?
हजुर।
कल्पना पनि गर्न सकेका थिइनँ मैले, यस्तो दुःख पर्ला मेरो परिवारमा, अब मेरो श्रीमती यत्रो बिरामी होला, यत्रो रोगले रोगग्रस्त होला, प्लस अब एउटा हाम्रो बच्चा पनि थियो, तर त्यो बच्चा पनि बित्यो हाम्रो 3 महिनामा, त्योले पनि दुःख परेको छ मनमा लास्टै भनौँ न।
ब्लड क्यान्सर श्रीमतीलाई भएकै कारणले गर्दाखेरि एउटा सानो बच्चा पनि त्यही दुधको कारणले गर्दा गुमाउन पर्यो।
हजुर, ब्लड क्यान्सरको कारण अब श्रीमतीलाई पहिले थाहा थिएन, अब अहिले चाहिँ डक्टरहरूले अब रिपोर्टहरू देखाउँदा, बच्चाको रिपोर्ट देखाउँदा र श्रीमतीको रिपोर्टहरू हेर्दाखेरि चाहिँ ब्लड क्यान्सर रहेछ हजुरको श्रीमतीलाई। त्यही कारणले अब हजुरले सानो बच्चालाई पनि गुमाउनु पर्ने बाध्यता भयो, गुमाइसक्नुभयो।
एउटा राष्ट्र सेवक प्रहरी अरूलाई दुःख पर्दाखेरि रात बिरात केही नभनिकन सहयोग गर्नुपर्ने हुन्छ, तर आफूलाई पर्दाखेरि चाहिँ कोही पनि सहयोग गर्ने नहुँदा चाहिँ कतिको मन पिरोल्दो रहेछ भाइ?
मन धेरै पिरोल्छ सर। अब हार गुहार गरिरहेकै छौँ। अब आफू भनेको अब एउटा नेपाल प्रहरी जस्तोमा सङ्गठनमा जागिर खाइसकेपछि ड्युटी भनेपछि 24 घन्टा ड्युटीमा केही पनि नो एक्सक्युज, केही कम्प्लेन ल्याउनै हुँदैन हामीलेहरूले। यस्तो छ हाम्रो एउटा, हामीले एउटा भनौँ न अब नियम कानुनमा चल्नुपर्ने हुन्छ। हामीले कसम खाएर आएका हुन्छ कि हामी जहाँ गए पनि जस्तो अवस्थामा पनि हामी जुन परिस्थिति आए पनि त्यो परिस्थितिलाई चाहिँ त्यो समय अनुसार परिस्थितिले चाहिँ ह्यान्डल गर्न सक्छौँ भनेर हामीले एउटा प्रतिबद्धता एउटा आँट गरेको हुन्छौँ र हामीलाई चाहिँ त्यसको लागि चाहिँ हामीलाई अब भनौँ न अब सङ्गठनले चाहिँ हामीलाई यत्रोसम्म अपर्च्युनिटी दिनुपर्ने हुन्छ।
तर तपाईँको यो परिवारमा निकै ठुलो वज्रपात परेको छ नि भाइ, जुन विवाह गर्नुभयो 2 वर्षपछि श्रीमती बिरामी हुनुभयो, बिरामी भइसकेपछि फेरि आफ्नो एउटा सन्तानको रूपमा छोरी हुनुहुन्थ्यो होइन, 3 महिनामा फेरि गुमाउन पर्यो।
हजुर
कुन बेला के हुँदो रहेछ है,
हजुर
सन्तान चाहिँ खासमा गुम्नुको कारण भनेकै त्यही दुधबाट हो है।
हजुर। सन्तान गुम्नुको कारण भनेको अब चाहिँ श्रीमतीको ब्लडका कारण, ब्लडबाट अब दुध खाँदा खाँदै दुधको कारण चाहिँ बच्चाको मृत्यु हुन गयो।
बहिनी अब जम्मा 10,000 रुपियाँ उठेको छ है, अब कहीँ कतैबाट अझै पनि सहयोग गर्नुहोला, तर तपाईँहरूलाई 17-18 लाख रुपियाँ चाहिनेछ। यदि 17-18 लाख रुपियाँ नभएको खण्डमा ज्यान तलमाथि पनि हुनसक्छ, तर अब त्यो 17-18 लाख रुपियाँ कसरी जुटाउने?
हजुर
त्यसले मात्र सताउँछ रातभरि, निन्द्रा पनि लाग्दैन, दिनमा पनि लाग्दैन। त्यति धेरै पैसा कसले दिन्छ, कहाँबाट ल्याउने भन्ने जस्तो लाग्छ। सबैजनालाई सहयोग गरिदिनु भन्न चाहन्छु। कतिजनालाई त सहयोग गरेर बचाइदिनु भएको छ भने मलाई पनि बचाइदिनु भन्न चाहन्छु सबैजना।
कहिलेकाहीँ चाहिँ म बाँच्दिनँ कि, म तलमाथि हुन्छु कि, मेरो श्रीमानले के गर्ला यदि म नभएको खण्डमा भन्ने त्यो पिरोल छ।
हजुर पिटाउँछ। यो मेरो ढाडको अपरेसन गर्दाखेरि ढाडको अपरेसन र ढाडबाट सेतो बलोट निकाल्दाखेरि पनि मेरो बोली पनि घुमिसकेको थियो। बोली त अझ कसरी आयो भन्ने नै थाहा भएन। बोली पनि मलाई 4-5 दिनसम्म त हस्पिटलमा मेरो बोली पनि आएन, एउटा इसाराको भरमा बसेको।
अस्पतालमा अब पैसा नभएकै कारणले टिचिङ अस्पतालमा तपाईँले उपचार गरिराख्नु भएको थियो र पैसा नभएकै कारणले गर्दा डिस्चार्ज, जबरजस्ती डिस्चार्ज गरेर चाहिँ आफ्नो ज्यानको जोखिम मोलेर चाहिँ फेरि कोठामै ल्याएर राख्न पर्ने त्यो बाध्यता थियो।
हजुर
तपाईँ मिडियामा नि आउन सक्नु भएन, त्यो समयमा तपाईँ नेपाल प्रहरीमा कार्यरत हुनुहुन्थ्यो र प्रहरीमा कार्यरत भइसकेपछि मिडियामा आउन पनि अनुमति हुँदैन, होइन भाइ?
हजुर। अब नेपाल सरकारको अब एउटा जागिर खाइसकेपछि अब यो मिडियामा यताउता चाहिँ आफ्नो जात भनौँ न अब सङ्गठनको एउटा नराम्रो हुन्छ, नराम्रो छाप पर्छ भनेर चाहिँ हामीले अब यो कसम खाएर आउँछौँ कि हामी जस्तो भए पनि आफैले ह्यान्डल गर्छौँ, आफै सक्छौँ भनेर चाहिँ हामीले अब।
जे होस् नेपाल प्रहरीले सङ्गठनले पनि बुझ्ला होइन, यो दुःखद घडीमा, यो दुःखद समयमा उहाँ आएर बोल्दै गर्दाखेरि चाहिँ तपाईँहरूले पनि केही पनि त्यस्तो अन्यथा नलिनु होला र अवश्य पनि नेपाल प्रहरीले सहयोग गर्दै आएको छ र धेरै दिन दुखी पीडित।